गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। गीतगङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन। पार्थो भक्त सुधीर्भोक्ता दुग्धं गीतामृतं महान्। ॐ नमो भगवते वासुदेवाय। परमानन्द परमानन्द सुखमय भगवानका दिव्यमय गीतोपदेश श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अशोचानन्यशौचस्तं प्रज्ञवादं शवासते, गतासु न गतासुं स नानुशोचन्ति पण्डिताः। विद्वान जनहरूले, विवेकी जनहरूले हे पार्थ धेरै प्रकारका कुराहरू सोच्दैनन्, धेरै प्रकारका विचारहरूसँग आफ्नो विचारहरू लगाउन चाहँदैनन्। कारण किन? अशोचानन्य शोचस्तम प्रज्ञावादम भासते। वास्तवमा प्रज्ञ ब्रह्म भगवान परमात्मालाई जान्नका साथमा ती पण्डित अथवा विद्वान जनहरूले अनन्य प्रकारका भ्रान्तिमय विषयहरूलाई ग्रहण गरेर दुखी हुँदैनन्, ग्रहणै गर्दैनन्। यस्तै प्रकारद्वारा तिमी बुद्धिमान भयौ भने कुन सत्य हो, कुन असत्य हो, कुन राम्रो हो, कुन नराम्रो तिमी आफै जानिहाल्छौ नि। त्यसैले ज्ञानी बन, पण्डित बन, शास्त्री बन।
अचिनोति शास्त्रार्थं स आचार्य विस्थाप्योपतोपि स आचार्य उच्यते। अथवा सारा शास्त्रलाई बिना शङ्का बेगर बोधन गर्नु भनेको के हो भन्दाखेरिमा मेरा वचनहरूलाई श्रवण गर्नु, जान्नु, बुझ्नु, बोधन गर्नु। त्यही भएर बुझ। न वेद यज्ञैर्नयनैर्दानै न च क्रियाभिर्न तपोभिरुग्रै। भगवानले आज्ञा भयो, यी सारा प्रकारका वेद वेदाङ्ग शास्त्र उपनिषदहरू अनेक छन्। शास्त्र अधिक छ, विघ्न छ धेरै, सार खिची सब आज्ञा होस् भनेर शौनकादि महामुनेश्वरहरूले सूतदेवलाई प्रश्न गर्नुभयो। कति पढ्ने भगवान, कति शास्त्र अध्ययन गर्ने, कुन शास्त्र अध्ययन गर्ने, यत्रो समय जीवको कहाँ छ र भगवान, समय नै छैन। त्यसैले सार खिचेर ठ्याक्क भनिदिनुहोस्, गीता रूपी अमृतै अमृतले भरिएको यो दिव्यमय ज्ञान, भक्ति, वैराग्य, भौतिक, आदिभौतिक, आध्यात्मिक, द्वैत, अद्वैत, सारा प्रकारका जुन प्रकारका ज्ञान चाहिन्छ, जुन प्रकारका हामीलाई अन्वेषण गर्न मन लाग्छ, त्यो प्रकारको शिक्षा श्रीमद् भागवत गीतामा भगवानले आज्ञा भएको छ। यसैले बडा बडा विभूति जनहरू, वैज्ञानिकहरू बारम्बार गीताको ठेलीलाई हातमा राखेर बस्नुहुन्छ। गीता राखेको होइन, त्यो आफूभित्र सञ्जीवनी बुटी स्वरूप भगवान परमात्मालाई साक्षी राखेको हो। यसैले सर्वदा गीता शास्त्रमिदम युक्तम भनेर आज्ञा भएको छ। गीता शास्त्र सम्पूर्ण शास्त्रहरूको गुरु हो। त्यसैले हामी जति कार्यहरू गर्दछौँ अन्तिममा गीता पाठ हुन्छ। विष्णु सहस्र नामद्वारा तुलसी अर्चन गरेर भगवानलाई निवेदन हुन्छ, तिल अर्पण गरेर भगवानलाई चढाइन्छ। यो साधारण विषय छैन। यसैले सम्पूर्ण शास्त्रहरूभन्दा पनि माथि भगवान परमात्माको यो दिव्यता, दिव्य वचनहरू छ। त्यो कुरा जानेर पाण्डित्यजनहरू, बुद्धिमान जनहरू हे पार्थ कहिल्यै पनि विचलित हुँदैनन्। एकाकार भएर बाहिरका वृत्तिहरूलाई बिर्सिएर म भगवान परमात्माको चरण आश्रय ग्रहण गर्दछन्, जसका कारणले दुःख आफै समाप्त हुन्छ। सुख रूपमा भगवान परमात्मा सर्वव्यापक रूपले प्राप्तज्ञ भइहाल्दछु। फेरि दुःख भन्ने चिज कहाँ छ र? फेरि दुःख भन्ने वस्तु नै छैन। प्राप्तज्ञ म नै हो भन्ने विषय विबुधाजनले जान्दछन् र म परमात्माको चरण आश्रय ग्रहण गर्दछन्। तिमी पनि यस्तै गर, विद्वान बन्ने कोसिस गर। विद्वान भनेको त्यही हो, पढेर विद्वान होइन, पढेर विद्वान जसले आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई सर्वव्यापक रूपले जानो, सारा स्थानमा सर्वव्यापक रूपले छरिएको भगवान नारायण वासुदेव भनेर जानो, त्यसैको भ्रान्ति आफै छुटिहाल्छ। फेरि भ्रान्ति आउँदैन। मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्। अथवा भगवान हजुरको कृपाले गर्दा भ्रान्ति त अज्ञानका कारणले आउने हो। त्यसैले महाविभूति जनले जिज्ञासा गर्नु, भगवान मोक्ष के हो भनेर सोध्नु हो। दिव्य गुरु महापुरुषले आज्ञा हुन्छ भगवान को आश्रय ग्रहण गर्नु, तिमीलाई जुन जुन कुरामा भ्रान्ति भएको छ त्यो भ्रान्तिलाई छोडिदिनु। भ्रान्तिलाई छोड्नका साथमा तिमी मुक्ति भइहाल्छौ। यसैले संशय छ भने त्यो कार्य नगर्नुहोस्। संशय शङ्का भइरहेको छ भने त्यो कार्यमा हाम नफाल्नुहोस्। संशय छिन्दन्ति सर्वसंशयः क्षीयन्ते चास्य कर्माणि यस्तं वेद परावरे। अथवा सम्पूर्ण शास्त्रहरूले त्यो सम्पूर्ण शङ्काहरूलाई आफै छेदन गरिदिन्छन्। अनि तिमी ज्ञानी हुन्छौ, पाण्डित्य हुन्छौ, तर्क वितर्क आफै हराउँछन्। मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तर भ्रम्यन् मन्दमतेर मन्द महिमां तज्ज्ञान वर्त्मा स्फुटं श्रीमन्माधव वामनो त्रिनयनां श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। अथवा मुक्त कण्ठले तर्क वितर्क सब छोड्दौ र परमात्माको ऐश्वर्यमय गुण गाऊ भनेर आज्ञा भएको छ। भगवानले आज्ञा हुन्छ, माते व्यथा मां च विमूढ भावो दृष्ट्वा रूपं घोरमिदृङ् ममेदं व्यापेत विप्रीतमना पुनस्त्वं तदेव मे रूपमिदं प्रपश्य। भगवानले आज्ञा हुन्छ, बाबु वास्तवमा विमूढ भएका जनहरूका लागि, विमूढ भन्नाले अनेक प्रकारका तर्क वितर्क संशय नै संशयले भरिएका जनहरूका लागि, जसको हृदय निर्माण मोहा जितसङ्ग दोषा अध्यात्मं नित्य विनिवृत्ति कामा द्वन्द्वरे विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमा अव्ययं ततः। अथवा अव्यय स्वरूप भगवान परमात्मा, अव्यय स्वरूप नारायण परमात्मामा सर्वदा अर्पण हुन सक्दैन। संशय अद्वैत भएको छैन भने, मोहबाट रहित भएको छैन भने त्यो विमूढ भएको जनले कहाँ मलाई देख्न सक्छ र? कहाँ मेरो यो दिव्यतालाई बुझ्न सक्छ र बोधन गर्न सक्छ? सक्दैन। त्यसैले अहङ्कारलाई तत्यज्य गरिएको, आकाश जस्तै खुल्ला हृदय भएको, बन्धनबाट मोक्ष भएको जनले मेरो यो दिव्यमय स्वरूप रूपलाई दर्शन गर्छ। त्यसैले महामनीषी जनहरूले अणुदपि अहियान महादपि महियान भनेर चैतन्य महाप्रभुले बारम्बार चैतन्य चरितामृतमा आज्ञा भएको छ। अथवा अणुभन्दा पनि सानो उही छ, परमाणुभन्दा पनि सानो उही छ, विशाल खम आकाशभन्दा पनि विराट उही छ। अब यो बिचको सम्बन्ध सबै उसैको त हो नि। भगवानले आज्ञा हुन्छ यो सबै मेरै रूप हो, अर्को बेग्लै बेग्लै होइन पार्थ। व्यापेत विप्रीत मना पुनस्तम तदेव मे रूपमिदं प्रपश्य। अनि बारम्बार ती मूर्ख बुद्धि भएका जनहरूले मलाई जान्न सक्दैनन् र संसारको सम्पूर्ण वस्तुहरूमा बारम्बार परिभ्रमण गरिरहँदछन्, घुमिरहँदछन्। रूपमिदं प्रपश्य, जसले रूप देख्यो, जसले स्वरूपलाई देख्यो, जसले मेरो दिव्यमय माधुर्य ऐश्वर्यमय स्वरूपको दर्शन गर्यो, त्यो त धन्य भइगयो। त्यसैले तिमी धन्यवाद छौ। यस्तो दिव्यमय दर्शन गरेर हे पार्थ आज तिमी धन्य भएका छौ। अब कुनै पनि प्रकारको बन्धनले तिमीलाई कहिल्यै पनि बाँध्नेवाला छैन। तिमी मोक्ष भयो भनेर आज्ञा भयो। टाढाबाट सुनिरहनुभएका सञ्जयले धृतराष्ट्रलाई सबै कुराहरू श्रवण गराउनु हो। वास्तवमा भगवान परमात्मा इत्यार्जुनं वासुदेवास्ततोन्वान् शोकं रूपं दर्शयामास भूय आश्वासयामास च भीतमेनां भूत्वा पुनः सौम्य वपुर् महात्मा। अथवा भगवान के गर्नुभयो भगवानले भने इत्यार्जुनं वासुदेवस्य त्वक्त्वा, वासुदेवले साह्रै माया गरेर सबै वस्तुहरू बताउनु हो। अनि असाध्यै भगवानको त्यो दिव्य दर्शन गरेर आनन्दले शरीरमा अनेक रोमाञ्चहरू भएका छन्। शरीरका सारा प्रकारका वृत्तिहरू समाप्त भए र आनन्दले आकुल व्याकुल भएका राल सिँगान सरी भएका छन् आनन्दले, किनभने बाहिरको भाव त हरायो। अब ब्रह्मभावमा परमात्माको दिव्यमय छविलाई धारण गरेर दर्शन गरेर आनन्दमा रमण गर्दै अर्जुन लड्नु। भगवानका शब्दहरू सुन आनन्दले विभोर हुनुभयो। शोकम रूपम दर्शयमास भूयः, भगवानको त्यो दिव्यमय स्वरूपको दर्शन बारम्बार अगाडि र पछाडि दौडिरहन लाग्यो। आश्वासयामास च भीतमीनम, भगवानले थरथरी कामिरहेका भगवान साक्षात विराट पुरुष विभुलाई दर्शन गरेर आफू जस्तै साधारण भएर व्यवहार गरेको, तर त्यो भगवान त वास्तवमा विराट पुरुष होइबक्सिँदो रहेछ। भगवानले छल्नु भएछ मलाई भनेर डरले काम्न थाल्नु। पृथ्वीमा गिर्नु भएको छ, भगवानका चरणकमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नु हो र रुन कराउन लाग्नु भएको छ। शोक भयो असाध्यै प्रकारद्वारा। भगवानले बिस्तारै बिस्तारै आफ्नो दिव्यमय स्वरूपलाई, विराट स्वरूपलाई लुकाउनु हो र सौम्य साधारण रूपमा अर्जुनलाई जुर्क्क उठाउनुभयो र आफ्नो छातीमा लगाउनु भयो। के भन्नुहुन्छ भगवानले? भूत्वा पुनः सौम्य बपुर्मा, शान्त गराइबक्स। रुनका कोही जरुर छैन बाबु, वास्तवमा जानेपछि त खुसी पो हुनुपर्छ त। भन्दा भगवान तपाईँ यति विराट हुनुहुँदो रहेछ, यस्तो विशाल हुनुहुँदो रहेछ, सम्पूर्ण प्राणी मात्रका आत्माहरू ब्रह्म हुनुहुँदो रहेछ, अविनाशी अप्रमेय आनन्द स्वरूप हुनुहुँदो रहेछ। यस्ता भगवान परब्रह्म परमात्मा विभुलाई मैले जान्न सकिनँ, तर आज जाने भगवान, आज मैले देखेँ हजुरलाई। यो विश्व ब्रह्माण्ड नै केवल हजुरको शरीर रहेछ, हजुर होइबक्सिँदो रहेछ। अब म बारम्बार प्रकारद्वारा केही काम गर्नेवाला छैन। अब म के गर्छु भन्दाखेरि म एउटा कुनामा बस्छु, एउटा कुनामा बसेर बारम्बार त्यो छविको मात्र ध्यान गर्दछु। विराट पुरुष भगवानको दिव्यमय स्वरूपको ध्यान गरेर बारम्बार म एकै स्वरले गाउने गर्दछु, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अथवा बारम्बार वासुदेव सर्वम विभुलाई बोधन गरेर अनि आनन्दमय प्रकारद्वारा भगवान हजुरको चरण कमलको वन्दन गर्दछु भने यसरी प्रतिज्ञा गर्नुभयो। अब हजुरले जे पनि बक्सिन्छ, जे गर भन्ने आदेश हुन्छ भगवान, म सो नै गर्छु भनेर आज्ञा हो। भगवानले आज्ञा हुन्छ, त्यति मात्र होइन बाबु, अरू पनि थुप्रै कुराहरू छन्। के त के छ भन्दाखेरिमा दृष्टिदं मानुषं रूपं तव सौम्य जनार्दन इदानीमपि संवृत सचेता प्रकृतिं गतः। भगवानले आज्ञा भयो, सुदुदर्शमिदं रूपं दृष्टवानासि यन्मम देवाप्यास रूपस्य नित्यं दर्शनकाङ्क्षिणी नाहं वेदैर्न तपसा न दानेन न चेचया शक्य एवं विदो द्रष्टु दृष्टवानसि मां यथा भक्त्या त्वानन्यया शक्त्या अहमेव विदोर्जुन ज्ञातुं द्रष्टुं च तत्तेन प्रवेष्टुं च परन्तपः। भज गोविन्दं भज गोविन्दं गोविन्दं सजन हो। भज गोविन्दं भज गोपालं उरवनमालां नयनाभिरामं चित्तचोरं अचनरसालं चित्तमरालं आनन्दसामनं प्रेमकरं भज गोविन्दं भज गोपालं भज उरवनमालां नयनाभिरामं चित्तचोरं। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधारमण हरि गोविन्द जय जय राधारमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधारमण हरि गोविन्द जय जय राधारमण हरि गोविन्द जय जय। राधारमण लाल की जय। भगवानले आज्ञा भयो मा यस्तो कुरा छ, दिव्यमय बाबु सुदुदर्शमिदं रूपं दृष्टवानासि यन्ममः देवाप्यास रूपस्य नित्यं दर्शनकाङ्क्षिणी। यो रूप एउटै होइन बाबा, हेर समय अनुसार यो दर्शन परिवर्तन हुन्छ। तिमीले जुन दर्शन गर्यौ नि, यो दर्शन बडो सुदुर्लभ छ। सुदुर्लभ भएको हुनाले बडो तपस्वीहरूले यो स्वरूपको दर्शन गर्नका लागि देवताहरूले, दिव्य महर्षिहरूले बारम्बार यत्न गर्दछन्। किनकि रूपको दर्शन पाउनु पनि हे पार्थ बडो महत्त्वपूर्ण हुन्छ। त्यसैले भगवानले आज्ञा भएको छ नि, लिप्य लेच्य वैशाखी माटोको होस्, काठको होस्, सुन चाँदी हिरा मोती पन्ना फलाम धातुको होस्, अथवा कुनै पनि प्रकारका भगवानलाई जान्नेवाला तिमीलाई मनपर्ने खालको मूर्ति बनाउनु अनि राख्नु, घरमा पूजा गर्नु, अनि यही हो कृष्ण भनेर आफूलाई मन परेको छविको दर्शन गर्नु, जसले गर्दा आफूलाई यादगार त्यो परमात्माको आओस् भनेर श्रीविग्रहको पूजा गर्नका लागि बलिराजलाई भगवानले आज्ञा भएको छ। त्यसैले परमात्माको दिव्य जब हामी मङ्गल्यमय प्रभुको छवि परमात्मासँग अद्वैत ब्रह्मरूप विभूसँग ल्याप्प जीव टाँसिँदैन नि, तबसम्म आधारको जरुरत हुन्छ, तबसम्म कार्यको पनि जरुरत हुन्छ, कर्मको पनि जरुरत हुन्छ, सत्सङ्गको पनि जरुरत हुन्छ, शास्त्रको अध्ययन अथवा श्रवण गर्नु पनि परम आवश्यक हुन्छ। किनकि श्रवण गरे बिना यो शरीर मरुभूमि हुन्छ सज्जनहरू। कथा अमृतले यसलाई सिञ्चित गर्दै गर्नुपर्छ, अनि बल्ल भक्तिको उदय हुन्छ, ज्ञानको उदय हुन्छ। भक्ति र ज्ञान वैराग्यको उत्पत्ति हुनका साथमा यो बिस्तारै बिस्तारै भगवान परमात्माको परम सामिप्यमा प्रवेश गर्दछ। दुःख रूपहरू बिस्तारै बिस्तारै सकिँदै जान्छन्, सुख परमानन्द परमानन्दमय विषयतिर प्रवेश गर्दछ। यसैले सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति। सञ्जीवनी बुटी नै भगवान परमात्माको दिव्यमय स्वभाव हो। त्यसैले भगवानका अमृतै अमृतले भरिएको यो दिव्यमय गीतोपदेश मात्र होइन, हे पार्थ, यो विश्वरूपलाई दर्शन गरेर बारम्बार तिमी सम्पूर्ण देवहरूभन्दा माथि जाने गर्दछौ। अब तिमी देवतै भयौ, किनकि अहम भक्तपराधीनो, जो त्यस्ता भक्त छन् उनीहरूलाई मैले कृपा गर्दछु, उनीहरू जस्तै म पनि हुन्छु, म जस्तै उनीहरू पनि हुन्छन्। त्यसैले भक्तले भगवान देख्दछ, भगवानले भक्त देख्दछ। हे गाण्डीवधारी अर्जुन, नाहं वेदैन न तपसा न दानेन न चेच्चा शक्यम एवं विदो द्रष्टु द्रष्टवानासि मां यथः भक्त्या तो नन्या शक्त्या अहमेव विदोर्जुनः ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तपः। त्यसैले परन्तप हे बाबु, सारा प्रकारका विचारहरूलाई परित्याज्य गरिकन नाहं वेदैन, कसैले पनि पाउन नसक्ने खोज गरेर अध्ययन गरेर ओम गणानन्दा गणपति गुङ हवामहे, वेद वेदाङ्ग शास्त्र उपनिषद यो अध्ययन मात्रै गरेर हुनेवाला होइन। अनुग्रहाय भूतानम देहानम देह आस्थित, अनुग्रह मेरो हुनुपर्दछ। अनि सबै शास्त्र पनि खोल्छन्, जीव पनि परिपक्व हुन्छ, ब्रह्मानन्दको स्वरूपमा पनि प्राणीहरू पुग्दछन्। तिमी कल्याणका भागी छौ, तिमीलाई धन्यवाद छ। तिमीलाई सर्वदा प्रकारद्वारा यो विश्वरूपको दर्शन गरेर तिमी पनि आनन्दपूर्वक अब आफ्नो कर्म गर। ज्ञान भक्ति वैराग्यले परिपूर्ण हुँदै त्यो हृदयभरि यो सकल विश्व ब्रह्माण्ड नै परमात्माको हो, म पनि परमात्माको हो भन्ने यस्तो प्रकारको भावना गरेर आफ्नो कार्य गर भनेर भगवानले कर्म गर्नका लागि प्रेरणा प्रदान गर्दै हुए बक्सिन्छ भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण। हरि बोल। जय श्री कृष्ण हरे प्रभु, जय गोपाल हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय श्री कृष्ण हरे प्रभु, जय गोपाल हरे। पुराण पुरुषोत्तम भगवान की जय।